पछिल्लो समय दर्शकले अत्याधिक रुचाएका कलाकार हुन् अर्जुन घिमिरे अर्थात् पाँडे। विक्रम सम्वत 2042 असोज 9 गते नुवाकोट जिल्लाको ओखरपौवामा जन्मिएका अर्जुन घिमिरे हाल सक्किगोनीका निर्देशक तथा कलाकार हुन्। उनको व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा उनले 2070 सालमा सुनिता मल्लसँग विवाह गरेका थिए। अहिले उनको एक छोरी पनि छिन्। अर्जुन घिमिरे सानैदेखि चञ्चले स्वभावका थिए। उनी सानैदेखि कला क्षेत्र मन पराउँथे। उनले जनआन्दोलनको समयमा नेपाली सेनामा भर्ती पनि भएका थिए र उसले त्यसको 2 वर्षपछि जागिर छोडेर पूर्ण रूपमा नेपाली कलाकारिता क्षेत्रमा समर्पित भए। एक दशकदेखि अभिनय क्षेत्रमा सक्रिय नुवाकोटमा जन्मिनुभएका अर्जुन घिमिरेले अभिनयको पहिलो सुरुवात भने सन्तोष पन्तको लोकप्रिय हास्य टेलिश्रृङ्खला हिजो आजका कुराबाट सुरु गरिएका थिए। उनले हिजो आजका कुरा, सिस्नोपानी झ्याम्मै, भद्रगोलमा पनि काम गरेर हाल भने सक्किगोनीमा काम गर्छन्। उनी सक्किगोनीका लेखन, निर्देशन र अभिनय पनि गर्ने काम सक्किगोनीमा गर्न लागेका छन्। 30 लाखभन्दा बढी दर्शकहरूले सक्किगोनी हेर्ने गर्छन्। अर्जुन घिमिरे केही समय यता सक्किगोनीका अर्का कलाकार कुमार कट्टेल जिगीसँग सहकार्य गर्छन्। बालकदेखि नै वृद्धसम्मले पाँडे भनेर अर्जुन घिमिरेलाई सबैले चिन्छन्। अर्जुन घिमिरे एक नेपालका वरिष्ठ हास्य कलाकार हुन्। युट्युबमा प्रत्येक साताको बिहिबार जेपिटी क्रिएसन अफिसियल च्यानलबाट अपलोड हुने सक्किगोनी सधैँ ट्रेन्डिङ वानमा हुने गर्छ भने हिमालय टेलिभिजनमा पनि सक्किगोनी प्रसारण हुने गर्दछ। नेपाली अभिनय क्षेत्रमा आफ्नो कलाले भरिपूर्ण कलाकार अर्जुन घिमिरेले महिनामा कति कमाउँछन् त? अर्जुन घिमिरे पाँडेले मासिक 2 लाखदेखि 2,50,000सम्म कमाउने गर्छन्। औसतमा यति कमाए पनि त्योभन्दा बढी र घटी हुने गर्दछ। दर्शकवृन्द, तपाईँ पनि पाँडेको फ्यान हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। साथै भिडियो मन परेदेखि भिडियोलाई सेयर पनि गर्नुहोला।